आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
कृतज्ञताले सम्झिरहन्छ। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म तपाईसँग कृतज्ञता सम्बन्धी एउटा सानो पाठ बाँड्न चाहन्छु। केही दिनअघि म आफ्नो बाल्यकालका तस्बिरहरूको एल्बम एकजना साथीलाई देखाइरहेकी थिएँ। त्यसमा हाम्रो फार्मका तस्बिरहरू, क्याम्पिङ गएका क्षणहरू र जङ्गलमा पदयात्रा गरेका सम्झनाहरू देख्दा मेरो असल आमा बाबुप्रति मेरो हृदय कृतज्ञताले भरियो। मैले त्यस्तो सुन्दर बाल्यकाल बिताउन पाएकोमा परमेश्वरप्रति धेरै धन्यवादी भएँ। हुन त त्यति बेला पदयात्रा गर्दा थकाइ लाग्थ्यो, क्याम्पिङ जाँदा लामखुट्टे हुन्थे र त्रिपाल टाङ्नु पर्थ्यो, अनि फार्ममा हुँदा सुकेको घाँस ओसार्नु पर्थ्यो र भेडाहरूलाई दाना खुवाउनु पर्थ्यो। तर अहिले पछाडि फर्केर हेर्दा मलाई ती बाल्यकालका अप्ठ्यारा र दुःखद क्षणहरूको खासै सम्झना नै छैन। मलाई लाग्छ जब हामी प्रभुलाई चिनिसक्छौँ, हाम्रा सम्झनाहरू अति नै छनौटपूर्ण बन्दा रहेछन्। उहाँको अनुग्रहले हाम्रा सबै निराशालाई ढाकिदिन्छ र बदलामा हामीले बाल्यकालमा उपभोग गरेका हरेक मिठा अनुभवहरूलाई अझ महत्त्वपूर्ण बनाइदिन्छ। म मेरा आमा बुवा र उहाँहरूले मलाई अनि मेरा दिदीबहिनीहरूलाई हुर्काउनु भएको तरिकाप्रति धेरै कृतज्ञ छु। अनि अलि गहिरेर सोच्नुभयो भने कृतज्ञताले गर्ने काम नै यही हो। धन्यवाद वा कृतज्ञताले परमेश्वरले तपाईँको जीवनमा गर्नुभएका सबै कामहरूलाई पछाडि फर्केर हेर्छ अनि हरेक परीक्षा र निराशाका बीचमा पनि परमेश्वर कति असल हुनुहुन्थ्यो भन्ने कुरा याद दिलाउँछ। त्यसैले त भजन सङ्ग्रह 105 अध्यायले परमेश्वरले गर्नुभएका आश्चर्यकर्महरूलाई बारम्बार याद गर्न भन्छ। यही विगतलाई सम्झने कामद्वारा नै हामीले कृतज्ञ हृदय प्राप्त गर्छौँ। तर कृपया यो नसोच्नुहोस् कि धन्यवाद दिने काम विगतलाई हेर्नमा मात्रै सीमित हुन्छ। होइन, जब परमेश्वरले विगतमा गर्नुभएका कामहरूका लागि धन्यवाद दिने कुरा आउँछ, तब यो कृतज्ञता तुरुन्तै अगाडि फर्केर तपाईँको भविष्यका लागि काम गर्न थाल्छ। यसले तपाईँलाई आउने दिनहरूप्रति आशावादी र खुसी हुन मद्दत गर्छ। यो कसरी हुन्छ त? वास्तवमा कृतज्ञताले तपाईँको विश्वासलाई नयाँ ऊर्जा र समझ दिन्छ अनि भविष्यका लागि पनि परमेश्वरलाई भरोसा गर्ने सबल कारण छ भनेर सम्झाइरहन्छ। त्यसैले भविष्यतिर आशा र विश्वासका साथ हेर्न सिकाउने सबैभन्दा प्रेरणादायी पदहरूमध्ये पहिलो सामुएल 7 अध्यायको 12 पद हो। इजरायलीहरूले भर्खरै पलिस्तीहरूमाथि ठूलो विजय हासिल गरेका थिए। तिनीहरूले परमेश्वरले गर्नुभएका महान आश्चर्यकर्महरू देखेका थिए र तिनीहरूको नजरमा परमेश्वर अति नै महान र असल देखिनु भएको थियो। प्रभुले गर्नुभएको कामबाट तिनीहरू साह्रै कृतज्ञ र उत्साहित थिए। अनि 12 पदले भन्छ, त्यही नै मिस्पा र सेनको बीचमा सामुएलले स्मारकको रूपमा एउटा ढुङ्गा खडा गरे, त्यसलाई एबेनेजर भन्ने नाउँ राखे। तिनले भने, परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभएको हो। मलाई यो धेरै मनपर्छ। मेरो लागि त्यो ढुङ्गाको स्मारक तिनीहरूको कृतज्ञताका लागि एउटा नयाँ मोड थियो। हो, तिनीहरूले यहाँसम्म परमप्रभुले हामीलाई सहायता गर्नुभएको छ भनेर उत्सव मनाउन सक्थे। तर विगतको विजयप्रतिको त्यो कृतज्ञताले तिनीहरूको विश्वासलाई भविष्यमा पनि परमेश्वरले कसरी विजय बनाउनु हुनेछ भनेर मार्गदर्शन गर्न सक्यो। ठ्याक्कै त्यसै गरी मेरो यो व्हीलचेयर पनि मेरो लागि एउटा ढुङ्गाको स्मारक जस्तै हो। म पछाडि फर्केर हेर्छु र मेरो यो अपाङ्गता वा असक्षमताका बीच परमेश्वर कसरी बारम्बार मेरो पक्षमा खडा हुनुभयो भनेर सम्झँदा धेरै धन्यवादी हुन्छु। अनि त्यसले यो व्हीलचेयरमा बित्ने मेरो भविष्यको बारेमा मेरो विश्वाससँग बोल्छ र मलाई हिम्मत दिन्छ। मेरो मित्र, विगतका कुराहरूप्रतिको तपाईँको कृतज्ञताले भविष्यप्रतिको तपाईँको आशावादी दृष्टिकोणलाई डोराउन दिनुहोस् अनि अरूलाई पनि यो कुरा याद दिलाउनुहोस् कि यदि परमेश्वर विगतमा असल हुनुहुन्थ्यो भने उहाँ भविष्यमा पनि त्यस्तै असल हुनुहुनेछ। अन्तमा याद राख्नुहोस्, कृतज्ञताले परमेश्वरलाई धन्यवाद दिनका लागि विगततिर हेर्छ अनि त्यसपछि यसले भरोसाका साथ भविष्यको सामना गर्न तपाईँको विश्वासलाई बलियो बनाउँछ। अनि यो कुरा साँच्चै नै सम्झन योग्य छ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।